हेलो।
हजुरआमा नमस्कार है।
हजुर, कहाँबाट होला?
नमस्कार त फर्काउनु सुरुमा, अनि भन्छु कहाँदेखि।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
सन्चै त बाबा।
अनि पानी के कतिको पर्छ यता त डुबाउने आँटो त।
पानी कहाँ पानी पर्दैछ हौ?
अँ होइन, त्यता परेको छैन।
होइन त यता त। तपाईँ
राम, अचम्मै यो मौसम भन्ने कुरा पनि है अचम्मै छ।
कहाँबाट बोल्नुभएको?
म पानी परेको ठाउँबाट।
ल हेर न, अब कहाँ पानी पर्दैछ, मलाई केही छैन, यहाँ झलमल्ल घाम लागेको छ नि।
हो र भन्या।
साँच्चै
लु यहाँ त हजुरआमा डुबाउन आँटिसक्यो, म त विरक्त लाग्न थालिसक्यो। छ्या,
भन्नु न, तपाईँ को हुनुभयो?
गाई बस्तु यहाँ बाढीले बगाएर म त के गर्नु कसो गर्नु, म त के अलपत्रै पऱ्यो हो हजुरआमा।
लु यहाँ त पानी परेको छैन बाबु, घाम लागेका छन्। तपाईँ कहाँबाट भन्नु न?
म त्यस्तो कुरा म आफ्नो नाम भने लाज लागिरहेछ। कुरा के भयो भन्दा नि हजुरआमा, श्रीमती गई,
को
श्रीमती गई, के गर्नु म त कसो गर्नु के सोच्नै सकेको छैन।
के पो भन्नुहुन्छ हौ? को कसको श्रीमती हौ? मैले चिनाउनु न मलाई राम्ररी।
मेरो श्रीमती थिए फुलमाया,
सुनमाया?
फुलमाया, फुलमाया।
ल हेर हौ, कहाँ को हो, कस्तो कुरा गर्नु त, राम्ररी मलाई चिनाउनु त।
म गणेशमान, चिन्नुभयो?
गणेशमान भन्नाले
हजुर,
गणेशमान के छ अरे?
छिटौला।
चिटौला?
अनि अस्ति तपाईँले पनि टोपी पनि बनिदिनु भएको थियो नि, थाहा छ तपाईँलाई?
के भयो, कहाँ गइन् त? बिर्सेँ त बाबा मैले।
तपाईँले टोपी पनि बनिदिनु भएको थियो, कत्रो सपना थियो मेरो छोराछोरीलाई लगाइदिन्छु जाडोमा यो आउने हिउँदमा भनेर बुढी नि गई।
कहाँ गइन् हौ?
पहिला गइने अरू कहाँ जान्छ बुढी अब।
जाडामा लाउनु भनेर टोपी बन्दै मैले।
अनि तपाईँको त टोपीमै त्यो दशा लागे जस्तो छ हजुरआमा, शनि भएको टोपी जस्तो लाग्यो त मलाई। नभए यस्तो त न अहिलेसम्म कति माया गर्थेँ मलाई, केही भएको थिएन, कहिले ठ्याकठुक पनि पर्दैन थियो। जबदेखि तपाईँको टोपी आयो घरमा त्यहाँदेखि पुरै अन्धकारै छायो, छैन बुढी पनि छैन, अब छोरो त कहाँदेखि आओस् बुढी नभए पछाडि।
कस्तो कुरा गर्नुहुन्छ हौ, के भनेको? मैले कति साह्रो टोपी बनिदिएको पनि मलाई थाहा छैन।
हजुरआमा तपाईँले त टोपीमा के चाहिँ गर्नुभयो, त्यस्तो के चाहिँ गर्नुभयो त कालो टोपीमा?
कस्तो कस्तो मान्छे हुनुभयो, मलाई कस्तो चिनाउनु न हौ तपाईँ।
तपाईँसँग टोपी लगेको याद छ कि छैन?
होइन,
अस्ति नि हौ, भयो होला एक महिना जति।
एक महिना त भएन हौ बाबु, मैले त टोपी नबने त कहिले कहिलेदेखि
एक महिना भनेको त कार्तिकको अगाडिको एक महिना क्या, दसैँतिर, बुझ्नुभयो?
कसैतिर म। हजुर
हो त त्यतिखेर टोपी लगाएको थियो। तपाईँको टोपी यो कालो टोपीले गर्दाखेरि यो मेरो जिन्दगी नै बर्बाद भयो हजुरआमा। म के गरौँ कसो गरौँ के चाहिँ गरौँ त म? त्यही बेला पानी आएर वाक्क भइसकेँ।
ल बुझ्न सकिनँ भाइ तपाईँको कुरा, कुन पाल्छु?
तपाईँको त घर ट्याङ्रा खोला पारी हो कि होइन भन्नु त?
हजुर
ट्याङ्रा खोला पारी हो कि होइन?
अँ
हो। अनि तपाईँलाई म स्पष्ट चिन्दैछु, तपाईँ चाहिँ त्यो टोपी लिने बेलामा चाहिँ ल बाबु यो टोपी लग, राम्रो खाले टोपी, राम्रो खाले टोपी, टिकाउ टोपी भन्ने, अहिले आएर चाहिँ चिन्दिनँ म। के हो यस्तो?
के भन्नुहुन्छ, को रहेछ हौ?
तपाईँ चन्द्रमती हो कि होइन मान्छे?
मैले टोपी।
चन्द्रमती पौडेल हो कि होइन?
हजुर के अरे के अरे के अरे?
चन्द्रमती पौडेल हजुरआमा बोल्नुभएको होइन?
हजुर
अनि नाम चाहिँ चन्द्रमती छ, काम चाहिँ बागमती जस्तो गरिदिएर बुढी गई हजुरआमा, बुढी गई यहाँ।
यसलाई गर्नु होला जान्छु
रेला रेला कहाँ के कहाँ रेला गर्छन् यस्तो दुःखको कुरा तपाईँसँग रेला, हजुरआमैसँग रेला गर्छु होला त।
होइन, गर्नुहुन्न कि, तर मलाई कति लाग्छ।
गाईको मासु खाने हजुरआमा, गाईको मासु खान्छु बरु त्यस्तो रेला गरिँदैन नि।
अनि कस्ताले लगो त हौ बाबा हौ?
देखेको भए त त्यो किरियालाई त्यहीँ पड्काइहाल्थेँ नि, म नदेखेर त्यहाँ कसले लग्यो के लग्यो केही थाहा नै छैन।
ए कहाँ यसो माइत गएकी होली नि त, कस्तो छोरी हुन्?
माइत गएको भए ती आएको छैन, के कहाँ जान्छ माइत, केही टुङ्गै छैन, फोन सोन पनि लाग्दैन।
कहाँ गएछ, लुकाकी लुकेकी अरे कि होली नि त झगडा।
लुके कि लुकिडुम बच्चा बच्चीहरू लुकिडुम खेल्नलाई, अनि त्यति ठुली बुढी भएको मान्छे लुकिडुम खेल्छ त्यत्रो बुढासँग? अनि
अनि कसरी गइन् त हौ बाबा? होइन होला, यसो छोराछोरी भएकी मान्छे कसरी हिँड्छिन्?
कसरी अब साँझको बेलामा कसरी गई कसरी, छोराछोरी थिएनन्
अँ
गई।
ल हेर,
अब हेरेको हेरे त भयो त म यहाँनिर गर्न केही सकिएन।
अब खोजी गर्नु न त, कसले लगो, कहाँ गइन्, कता गइन्।
होइन, अब मैले कुरा यही भयो हजुरआमा, तपाईँको टोपीले गर्दा मेरो बुढी गई, तपाईँले एउटा मलाई श्रीमती खोजिदिनु पर्यो, सिधै कुरा यही नै हो मेरो।
अब परिचय गरौँ, आउनु न, केटी केटी मुला जति पाइन्छ।
कहाँ पाइन्छ त?
ए जति पाइहालिन्छन्।
तपाईँको राम्रो यसो चिनजानको एउटा खोजिदिनु न त।
ए पाइन्छन् बाबु, पाइन्छन्, पढेका लेखेका बुढा खाडा जस्ता खोज्नुहुन्छ उस्तै पाइन्छन्।
कहिलेसम्म खोजिदिने त मलाई?
अब आउनु न, तपाईँलाई चिनौँ, को हुनुभएछ, के भएर हिँडेछन्, बात मारौँ, कसी छोरी रहेछन्।
अब त्यो बितेको कुरा नकोट्याम हजुरआमा, पुरै दुःख लाग्छ मलाई, त्यो बितेको कुरा बिति नै हाले। मलाई एउटा राम्रो श्रीमती खोजिदिनु, म राम्रोसँग घरजम गर्छु, मेरो कुरा त्यति नै हो।
ए भेटिहालिन्छन् बाबा, केटी त अति भेटिन्छन्।
ल हजुरआमा यहाँ सुन्नुहोस्, यतिखेर यो मेरो बिएसए पनि भएको छैन है, यथार्थ कुरो। यतिखेर चाहिँ इटरीको नमस्ते एफएम छ, त्यसमा चाहिँ एउटा कार्यक्रम छ गफसप भन्ने। त्यसमा चाहिँ यस्तै नम्बरहरूलाई कल गरेर जिस्किन्छौँ, अलिकति मजाक गर्छौँ, अलिकति रमाइलो गर्छौँ। अनि ठ्याक्क तपाईँको नम्बर पनि मैले एकजना साथीबाट पाएँ, अनि यसो अब भ्याएको बेला हजुरआमैसँग रमाइलो गरौँ न त भन्ने तरिकाले तपाईँलाई फोन गरेको हो मैले।
ल हेर्नु, ल।
ल कार्यक्रम के कस्तो लाग्यो त, केही आशीर्वाद साशीर्वाद के के छ अब त्यो सबै समग्रमा दिनुहोस् त मलाई एकैचोटि। तपाईँको आवाज यतिखेर रेडियोमा सबैजनाले सुनिराख्नु भएको छ,
मैले कोही कार्यक्रम पनि दिएको छ त्यो एफएमको?
यो तपाईँको आवाज यतिखेर रेडियोमा सुनिरहेको छ नमस्ते एफएममा, केही भन्न चाहनुहुन्छ?
अब म के भन्नु त, भन्नु न त। अब त्यो दुःखका बारेमा भनिदिउँ कि भजनका बारेमा भनिदिउँ कि?
दुःख त मेरो श्रीमती पनि छैन, पहिला पनि गएको छैन, र कार्यक्रम चाहिँ के कस्तो लाग्यो त त्यसबारेमा भनिदिनु पर्यो।
सबै मान्छे चिन्नु। अनि तपाईँले किन मलाई त्यसरी झुक्याउनु भएको त?
अब कार्यक्रम नै झुक्याउने हो नि त यो हजुरआमै,
आज झुक्याउनु होइन त?
होइन? यसो जिस्केर पो झुक्याएको त, आफ्नो हजुरआमा भनेर झुक्याएको, जो पायो त्यसलाई झुक्याइन्छ त।
ए बाबा हो, कस्तो साह्रो मैले नाति नचिनेर पो म त साह्रो पऱ्यो त हौ मलाई त।
ल नातिसँग चिनजान गर्दै गरौँला, यसो बेला बेला भ्याएको बेला यसो नमस्ते एफएम आउनु, चिनजान गरौँला, भलाकुसारी गरौँला। तर अहिले चाहिँ के भन्न चाहनुहुन्छ त?
अहिले चाहिँ साँच्चै तपाईँकी श्रीमती गएको मैले भनिदिइहालेँ होइन, खोज्न सकिन्छ भाइ, सुर्ता नगर भनिदिइहालेँ।
हजुर
अनि अब त्यसो भनिहालेँ, सुर्ता नगर्नुहोस्, हातको मैला सुनको थैला, के गर्नु धनले, सागर र सिस्नु खाएकै बेसी आनन्द मनले। हो होइन?
ल हजुर छुट्टी मलाई आँखा रसायो मेरा।
सुन्नु
ल हवस् त, धन्यवाद।
हजुर।
आँखा रसायो मेरा, हवस् त, अहिले छुट्टी मलाई। ल